झापाको अर्जुनधारामा पुजाको प्रसाद खाँदा 50 जना भन्दा बढी बिरामी परेका छन्। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामीले झापाको एउटा अपडेट लिएर आएका छौँ। अर्जुनधारामा पुजाको प्रसाद खाँदा 50 जना भन्दा बढी बिरामी परेको अपडेट हामीले तपाईहरुलाई लिएर आएका छौँ। यस अपडेटमा पुरा तथ्य हेर्नलाई हाम्रो भिडियो पुरा हेरिदिनुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ। झापाको अर्जुनधारामा पुजाको प्रसाद खाँदा 50 जना भन्दा बढी बिरामी परेका छन्। उनीहरूलाई फुड पोइजन भएको बताइएको छ। अर्जुनधारा 9 स्थित खरबन्दीमा हिजो मंगलबार स्थानीय रिता निरौलाको घरमा पूजा लगाइएको थियो। सोही पूजामा प्रसाद स्वरूप रोटी, अचार, तरकारी बाँडिएको एक बिरामीले बताएका छन्। प्रसाद खाएका अधिकांश बिरामीलाई बान्ता, पखाला र ज्वरो आउने लक्षण शनिश्चरी अस्पतालका चिकित्सकले बताएका छन्। बिरामी हुनेमा बालबालिकादेखि लिएर वृद्धसम्म रहेका छन्। बिरामी परेका अधिकांश बिरामीहरूको नगरको स्वास्थ्य शाखा प्रमुख सन्तोष चिमरियाको क्लिनिक स्थित क्लिनिकमा उपचार भइरहेको छ। क्लिनिकमा कम्तीमा पनि 30 जनाको उपचार भइरहेको छ। यस्तै गाउँकै अन्य क्लिनिकमा पनि बिरामीको उपचार भइरहेको बताइएको छ। क्लिनिकमा बेड अभाव भएर बार्दली, कम्पाउन्डर, बेन्च लगायतका स्थानमा बिरामीको उपचार भइरहेको जनाइएको छ। यस्तै बिरामी भएर गाउँमै रहेका 8 जनालाई उपचारका लागि ल्याइएको छ। यसैबीच अर्जुनधाराका नगर प्रमुख बलदेव सिंह गोम्देन, उपप्रमुख खड्गमाया पराजुली लगायत जनप्रतिनिधिले बिरामीलाई भेटेर स्वास्थ्य अवस्था निरीक्षण गरिरहेको पनि बताइएको छ। आज साँझ बिरामी भएको खबर पाउनसाथ स्वास्थ्य अवस्था बुझ्न नगर प्रमुखको टोली क्लिनिक र अस्पताल पुगेको थिए। गाउँमा रहेका बिरामीलाई नगर प्रमुख आम्देनले पहलमा उपचारका लागि अस्पताल ल्याइएको सचिवालयले जनाएको छ। अस्पतालमा 25 वर्षीय लक्ष्मी दर्नाल, 62 वर्षीय चन्द्रबहादुर दर्नाल, 60 वर्षीय तेज बास्कोटा, 29 वर्षीय नारायण बास्कोटा, 52 वर्षीय हरिमाया भुजेल, 15 वर्षीय रिवच बाराकोटी, 40 वर्षीय तारा बाराकोटी र 60 वर्षीय हर्कमाया दर्नालको उपचार भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। कति बिरामीले सामान्य उपचारपछि घरमै स्वास्थ्य लाभ लिइरहेका छन् भने अस्पतालमा बिरामी आउने क्रम जारी रहेको छ। अस्पतालका अनुसार बिरामीको अवस्था खतरामुक्त रहेको पनि बताइएको छ। झापाको अर्जुनधारामा पुजाको प्रसाद खाँदा 50 जनाभन्दा बढी बिरामी परेको यो हामीले खरो खगेन्द्र भन्ने हाम्रा पत्रकार, झापाको पत्रकारको पोस्टबाट लिएको हो। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरूलाई दिइरहनेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।